छ है नानीलाई। त्यो चाहिँ तपाईँको निक्षय मित्र भनेर चाहिँ अब जो जो हाम्रो दार्जिलिङ क्षेत्रमा ट्युबरक्लोसिस टिबीको बिमारीले जो ग्रसित हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा दार्जिलिङ म्युनिसिपालिटीबाट चाहिँ हामीले कति यो के अरे तपाईँको खाने सामग्रीहरू उहाँहरूलाई हामीले दिँदैछौँ। र यो तपाईँको हरेक यो वार्डबाट चिन्हित गरेको जतिजना हाम्रो यो ट्युबरक्लोसिसको बिमारीहरू हुनुहुन्छ उहाँहरूले एउटा प्रोटिन भएको डाइट हामीले एउटा दिने एउटा निर्णय गरेको हुनाले गर्दाखेरि उहाँहरूलाई आज यो डिस्ट्रिब्युसन पनि भइरहेको छ। यसमा हामीले तपाईँको अन्डा दिनेछौँ, 1 क्यारेट अन्डा, यो तपाईँको ओट्स दिँदैछौँ, यसमा तपाईँको न्युट्रेला दिनेछौँ र यसमा हामीले अरू फुड प्रडक्ट्सहरू जुन चाहिँले चाहिँ एउटा न्युट्रिसियस खाना हुन्छ उहाँहरूलाई त्यो हामीले प्रदान गर्दैछौँ। र टोटलमा तपाईँको 76 जना चाहिँ ट्युबरक्लोसिसको उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले दिँदैछौँ। र खुसखबरी चाहिँ मलाई के लाग्यो भन्दाखेरि ट्युबरक्लोसिसको अहिले 76 जना चाहिँ चिन्हित बिमारीहरू चाहिँ पाहाडमा हामी दार्जिलिङ एरियामा पाउन, म्युनिसिपालिटी एरियामा पाउनुको भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो एउटा अचिभमेन्ट हो दार्जिलिङको लागि, किनभने tuberculosis is a very dangerous disease, तर त्यसलाई हामीले कति कन्ट्रोल गर्नु सकेछौँ भन्ने चाहिँ आज हामीले जानकारी पनि पाउन सक्यौँ र 76 जना चाहिँ अहिले हाम्रोमा ट्युबरक्लोसिसको बिमारी रहेछ।
तपाईँहरू सबैलाई अहिले के भएको जस्तो लाग्दै होला। हामी चाहिँ विशेष हामी चाहिँ हेल्थ डिपार्टमेन्टमा हो। अनि हामी चाहिँ अहिले के मिसनमा छ भने चाहिँ जस्तो एउटा निक्षय मित्र भन्छ यसलाई चाहिँ। निक्षय मित्र भनेको चाहिँ हामीले चाहिँ कस्तो प्रकारले भने यो चाहिँ खासमा यो जुन चाहिँ प्लान छ यो चाहिँ हाम्रो इन्डियन उसले सरकारले सुरु गर्नुभएको प्लान हो यो चाहिँ। अनि यो चाहिँ हामी कस्तो प्रकारले जस्तो हाम्रो म्युनिसिपालिटी एरियामा जतिजना हाम्रो ट्युबरकुलोसिसको पेसेन्टहरू छ उनीहरूलाई चाहिँ हामीले एउटा एडिसनल सपोर्ट दिइकन एउटा न्युट्रिसन दिइकन चाहिँ उनीहरूलाई चाहिँ अझै पनि हामीले उनीहरूलाई चाहिँ अझै राम्रो कतिवटा गर्ने प्रयास हामी यहाँ गरिरहेको छौँ। अनि हामीले जस्तो आज यहाँनिर हामीले यहाँनिर म्युनिसिपालिटीको चेयरम्यानलाई रिक्वेस्ट गरेको थियौँ अनि उहाँले चाहिँ हाम्रो कुरा सुनिदिनु भयो। त्यस कारणले गर्दा चाहिँ आज हामी यहाँ चाहिँ विशेष हाम्रो जतिजना पेसेन्टहरूलाई चाहिँ हामीले एउटा एडिसनल सपोर्ट न्युट्रिसन सपोर्ट दिनुको लागि चाहिँ आज हामी यहाँनिर आएका छौँ। अनि हाम्रो चाहिँ के छ भने लगभग जस्तो हाम्रो म्युनिसिपालिटी एरियामा हाम्रो जतिवटा वार्डमा चाहिँ हाम्रो चाहिँ लगभग टोटल पेसेन्ट चाहिँ हाम्रो अहिले चाहिँ 76 जना छ। अनि सबैलाई चाहिँ हाम्रो यहाँनिर म्युनिसिपालिटीबाट चाहिँ निक्षय मित्र चाहिँ दिने भएको छ। अनि यसले गर्दा चाहिँ हाम्रो लागि एउटा यो ठुलो अचिभमेन्ट हो। अनि हामी चाहिँ यो मिसनमा लागि परेको छौँ। अनि अब तपाईँहरूले पनि हामीलाई यसमा चाहिँ कस्तो प्रकारले हुन्छ तपाईँहरूले एउटा एडिसनल सपोर्ट गर्छ भनेर हामी अझै पनि आशा राखेका छौँ। अनि अझै पनि यो लक्ष्यमा हामी लागिरहन्छौँ जबसम्म चाहिँ हामी टिबी मुक्त हामी म्युनिसिपालिटी बनाउँदैनौँ। अनि त्यो लक्ष्यमा हामी लागि परेको छौँ।
जस्तो कि आज तपाईँहरूले वितरण गर्नुभयो नि यो चाहिँ सामान, यो चाहिँ अब नेक्स्ट पनि यसलाई कन्टिन्यू राख्छ कि यो के?
हजुर हजुर, यो चाहिँ खासमा यो तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामी यो कन्टिन्यू राख्नेछौँ किनभने हामी एकजना पेसेन्टलाई हामी निक्षय मित्र चाहिँ एकजना पेसेन्टलाई चाहिँ 6 महिनासम्म रेगुलर दिने हामी प्रयास गर्नेछौँ। अनि उहाँहरूलाई आज हामीले फर्स्ट उयो दियौँ, अब हामी यसरी नै रेगुलर उहाँहरूलाई दिनेछौँ, फेरि महिनैपछि हामी दिनेछौँ।
सुन्नुहोस् न, तपाईँहरूले यो चाहिँ अन्डा चाहिँ बाँड्नु रहेछ नि, त्यो फार्मको अन्डा हो, यो फार्मको अन्डा हो, अन्डा चाहिँ के त्यो प्योर कुखुराको अन्डा बाँड्नु।
हजुर हजुर, कुन चाहिँ यो अन्डा भनेको? हजुर हजुर, त्यो चाहिँ अब तपाईँले राम्रो प्रश्न गर्नुभयो। तर अब जुन चाहिँ रिक्वायरमेन्ट अनुसार उहाँले गर्नुभयो, किनभने हामीलाई थाहा छ अन्डामा 6 ग्राम प्रोटिन पाउँछ भने उहाँले 6 ग्राम प्रोटिन त पाइरहेको हुन्छ नि त। अनि विशेष चाहिँ के भने खासमा चाहिँ हाम्रो चाहिँ ट्युबरकुलोसिस भन्ने चाहिँ कस्तो प्रकारले हुन्छ, यो चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने एउटा ब्याक्टेरिया हुन्छ। अनि त्यो ब्याक्टेरियाले चाहिँ हाम्रो के हुन्छ भने सेल्समा टिस्युमा चाहिँ पुरा ड्यामेज गरिदिन्छ। त्यो रिपेयरिङको लागि त हामीलाई थाहा भएको हो, मेन रिपेयरिङ गर्नुको लागि त हामीलाई प्रोटिन चाहिन्छ। अनि उहाँलाई हामीले अर्को एडिसनल सपोर्ट हाम्रो जस्तो सरकारबाट त्यो पनि उहाँहरूले पाइरहेको छ। जस्तो मन्थली उहाँहरूले दबाई खाएको उसमा सम्बन्धमा उहाँले कति पाइरहेको छ भने 1000 रुपिस गरेर पाइरहेको छ। तर यो चाहिँ अझै एडिसनल सपोर्ट क्या, यो चाहिँ मानवताको हैसियतमा अहिले हाम्रो यहाँनिर चेयरम्यान यहाँनिर हाम्रो सरले सपोर्ट गर्नुभयो, तर फ्युचरमा जसले पनि गर्नु सक्नुहुन्छ। तपाईँले यदि चाहनुहुन्छ भने तपाईँहरूले पनि विलिङली, हामीले पनि गरिरहेको छौँ, तपाईँहरूले पनि यो कुरा गर्नु सक्नुहुन्छ।